कारणले गर्दाखेरि उहाँ आफै पनि अपाङ्गता भएको व्यक्ति हुनुहुन्छ, किडनीको पनि बिरामी हुनुहुन्छ। त्यस्तो अशक्त खालको दिदी आफ्नो परिवारसहित बसिराख्नु भएको थियो। आफ्नो चिन्ता त परै छोडौँ, उहाँले उहाँकै छिमेकमा बसेको दुईजना अरू अपाङ्गता भएका भाइ बहिनीहरू तिनीहरू कहाँ गए होलान्, तिनीहरू कता छन् होलान् भनेर आफ्नो छिमेकको चाहिँ चिन्ता गर्नुभयो। मैले त्यहाँबाट के बुझेँ भने हामीले सुकुम्बासी सुकुम्बासी भनेर भने तापनि त्यहाँ एउटा गाउँ थियो, भलै त्यो एउटा गाउँको जग्गाको सर्टिफिकेट उहाँहरूसँग थिएन, तर त्यहाँ आफ्नै घर थियो, त्यहाँ आफ्नै गाउँ थियो, त्यहाँ आफ्नै सुन्दर संसार थियो, त्यहाँ आफ्नै जीवन थियो, आफ्नो परिवार थियो। त्यसै गरिकन अर्को एकजना दिदीले भन्नुभयो, म 2056 सालदेखि त्यो सुकुम्बासी बस्तीमा बस्दै आएको हो, मेरा छोराछोरीहरू त्यहीँ हुर्के, मेरा एकजना 32 वर्षको छोरा छ, पूर्ण अशक्त अपाङ्गता भएको व्यक्ति, मेरो त जीवन यत्तिकै बित्यो, श्रीमान पनि हुनुहुन्न, म आफै बिरामी छु, कमसेकम यो छोराले चाहिँ म मरेर जाँदाखेरि पनि यो छोराले चाहिँ बस्ने व्यवस्था पाए हुन्थ्यो, मैले त 5-6 महिना अगाडि मात्रै घर भर्खरै ऋण खोजेर बनाएको थिएँ, त्यो पनि भत्काइदियो सरकारले भनेर भन्नुहुन्थ्यो। यस्ता कारुणिक कथाहरू कति छन् कति। सरकारले वास्तवमा पहिला गर्नुपर्ने जे काम हो त्यो पहिला नगरिकन अन्तिममा गर्नुपर्ने काम जे हो त्यो काम चाहिँ सुरुमा गर्न थाल्यो। यो अहिले नयाँ ट्रेन्ड सेटिङ गर्ने भनेर सरकार चाहिँ हामी क्रमभङ्गता भनेर जे पनि नयाँ गर्ने नाममा चाहिँ संविधान पनि नमानिकन, लोकतन्त्र पनि नमानिकन, कानुनको शासन पनि नमानिकन सरकारले जसरी चाहिँ कामहरू गरिरहेको छ, यो असाध्यै चिन्ताजनक छ। हामीहरूले यसलाई अलिक महत्त्वको साथ हेर्नुपर्छ। तपाईँहरूले कतिको याद गर्नुभएको छ, जब सरकारका मन्त्रीहरूले सार्वजनिक सम्पत्ति, आफ्नो सम्पत्ति विवरण चाहिँ सार्वजनिक गर्नुभयो, सामाजिक सञ्जालैभरि ती सुन लाएका मन्त्रीहरू, ती सुनै सुनले बेरिएका ती चाहिँ नि मन्त्री परिषदका सदस्यहरूको जब भाइरल भयो र नेपाली जनताहरूले जब त्यसको चाहिँ क्रिटिसाइज गर्न थाले, त्यसबाट ध्यान मोड्नको लागि एक चाहिँ नि तोला भनौँ कि एक चाहिँ नि केही अंश चाहिँ नि सुन पनि नभएका सुकुम्बासीहरूमाथि सरकारले डोजर बसाउन थाल्यो। के का लागि त भने आफूहरूलाई जुन प्रश्न उठेको थियो त्यो उठेको प्रश्नलाई डाइभर्ट गर्नको लागि सरकारका प्रमुखले चाहिँ नि सुकुम्बासीहरूमाथि डोजर लगाएका छन्। यो असाध्यै निन्दनीय छ, यो असाध्यै सहन नसकिने खालको छ। सरकारले कानुन बनाएर शासन गर्नुपर्ने ठाउँमा आफूलाई जस्तो चाहिँ नि सजिलो कानुन नियम बनाउन सकिन्छ अथवा आफूले काम गर्ने अनि त्यसपछि त्यसैलाई कानुन भन्ने तरिकामा रुल बाई ल को मोडेलमा सरकार गएको छ, रुल अफ लको मोडेलमा होइन। त्यहाँनिर असाध्यै चिन्ता छ। मैले देखेको दुई तिनवटा कुरा यो के भन्छ प्रतिवेदनमा यहाँ एक ठाउँमा खानपानको समस्या मात्र होइन, त्यहाँको बसोबास झनै कष्टकर रहेको भन्ने छ। यसलाई म थोरै करेक्सन गरौँ। कम्प्यारेटिभली हामीले एक ठाउँ मात्रै हेऱ्यौँ, बसाइका सन्दर्भमा त्यत्तिको चाहिँ नै स्थायी पक्की संरचनामा चाहिँ त्यत्तिको कोठासहित बसेकोलाई कम्प्यारेटिभली ठिकै मान्नुपर्ने हो हामीले। यद्यपि त्यहाँको व्यवस्थापनको कुरा कमजोरी छ, त्यहाँको चाहिँ खानपानको कुराहरू कमजोरी छ, तर केही राम्रो गरेकोलाई फेरि पोजिटिभ ल्याङ्ग्वेजमा पनि लेखौँ भन्ने म अनुरोध गर्न चाहन्छु। मेरो अन्तिम दुई तिनवटा बुँदाहरू चाहिँ के छन् भने यो काउन्सिलिङको च्यात्तै ठुलो चाहिँ समस्या देखिएको छ। त्यहाँ मान्छेहरू एकदमै आत्तिएका छन्, मान्छेहरू एकदमै डराएका छन् त्यहाँ, है अब के हुने हो, ला यत्तिकै लगेर फालिदिने पो हो कि भनेर असाध्यै डराएको अवस्था छ। तसर्थ उहाँहरूलाई यो मनोपरामर्शदाताहरू मार्फत चाहिँ नि काउन्सिलिङ गर्नुपर्ने अवस्था छ। खाना बसाइको व्यवस्थापन गर्नुपर्ने छ। यो पैसा दिएर मुख टाल्ने काम सरकारले जुन सजिलो विधि अपनाएको छ, पैसाले सधैँ मुख टाल्न सकिँदैन, त्यो कुरालाई पनि सरकारले बुझ्नुपर्छ। यो अपाङ्गता भएका व्यक्तिहरूप्रति अलि बढी स्पेसल एटेन्सन दिनुपर्ने छ। त्यहाँ व्यक्तिगत सहयोगको त कुरै छोडौँ, त्यहाँ त्यो पूर्ण अशक्त अपाङ्ग भएको व्यक्तिलाई चाहिँ नि यो टोयलेट चेयरहरू यिनीहरू शौचालय बस्न गाह्रो हुन्छ, त्यस्ता कुराहरू पनि केही छैनन्, लगायतका अरू कैयौँ कुराहरू छन्। मेरो अन्तिम मेरो निष्कर्ष चाहिँ के हो भने यो सरकार चाहिँ यति विघ्न क्रूर होला जस्तो मलाई लागेको थिएन, होइन। यो लोकतन्त्रमा बनेको यत्रो जनउभार सहितको सरकार चाहिँ यस्तो क्रूरताले भरिपूर्ण, यस्तो अमानवीय र यति संवेदनशील, सबैभन्दा कमजोर समुदायमाथि, गरिबहरूमाथि यसरी खन्निने खालको चाहिँ सरकार हो जस्तो मलाई लागेको थिएन। सायद नेपाली जनताले पनि ठुलो चकमा खाएका छन् जस्तो लाग्छ मलाई। नेपाली जनता पनि अहिले बिस्तारै सोच्दैछन् जस्तो लाग्छ। हामीले यहाँ देख्दाखेरि चाहिँ यो सुकुम्बासीलाई आक्रमण गरे जस्तो लागेको छ हामी धेरै नेपालीहरूलाई। तपाईँहरूले देख्नु भएको छ सामाजिक सञ्जालमा त मान्छेहरू खुसी भएको छन्, हेर्नुहोस् कस्तो मन हो त्यो, कस्तो ब्रह्म हो त्यो। मान्छेहरू अर्काको घर भत्किँदा चाहिँ नै बालबालिकाहरूको चाहिँ नै चिच्याहाट सुन्दाखेरि पनि रमाउन सक्ने कस्तो मन भएको नेपालीहरूको म जान्दिनँ, तर मान्छेहरू रमाउन थालेका छन्। तर यो 5 वर्षको अवधिमा हेर्दै जानुहोला, यो सरकार यस्तो अलोकतान्त्रिक बाटोतर्फ चाहिँ नै अग्रसर भएको देखिन्छ। यदि यसलाई हेर्ने हो भनेदेखि एउटा उक्ति, एउटा सानो भनाइ छ कि यो समुद्र, सागर, महासागरहरूमा यो आइसबर्ग भन्ने हुन्छ होइन, ठुलो के अरे के भन्छ जमेको पानीको ढिक्का, माथिपट्टि चाहिँ सानो देखिन्छ त्यो, तर तपाईँले त्यस पानीको सतहभन्दा तल गएर हेर्नुभयो भने त्यसको पहाड चाहिँ नै ठुलो पहाड पानीको के अरे त्यो आइसको पहाड देखिन्छ। यो सरकारलाई अहिले हामीले देख्दाखेरि चाहिँ अव्यवस्थितलाई हटाए जस्तो देखिन्छ, तर यसको अलोकतान्त्रिक तन्त्र, अलोकतान्त्रिक संस्कार र यो संविधान नमान्ने जुन विश्वास छ यसको चाहिँ प्रस्फुटन अझै हुन बाँकी छ। तसर्थ हामी सबैजना यसमा सचेत हुनुपर्छ र सुकुम्बासीको सन्दर्भमा हामीले सदनमा पनि र सरकारलाई पनि मेरो चाहिँ यसरी हामीले यहाँ समीक्षा त गऱ्यौँ, तर अब यसरी समीक्षा गरेर मात्रै भएन। अब यो समीक्षा पछाडिको जब प्रतिवेदन हामी बनाउँछौँ, यो प्रतिवेदन सहित सम्बन्धित मन्त्रीलाई राखेर चाहिँ कुरा गर्ने वातावरण चाहिँ बनाउनको लागि म सभापति द्वयलाई।